काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा स्वधा नमस्तुते। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम तमेश्वरी देवी चराचरस्य। आज म अति पवित्र शक्तिपीठ देवीपीठ तपस्थली सिद्धपीठ नेपालगञ्जमा रहेको बागेश्वरी माता भवानीको दरबारमा छु। यो दिव्य दरबार यसै पनि शक्तिपीठको रूपमा चिनिन्छ। बागेश्वरी, त्रिपुरा सुन्दरी, बडीमालिका, कनका सुन्दरी इत्यादि विभिन्न विभिन्न धामहरू, त्यसै गरेर माथिको हाम्रो छायानाथ इत्यादि धेरै धेरै धामहरू नेपालका शक्तिपीठ अन्तर्गत पर्छन्। पश्चिमी धामहरू पूर्वतिरमा मनोकामना, पाथिभरा जस्तै पश्चिमका यी सिद्धपीठहरू हुन्। यो बसेको ठाउँ अति सुन्दर र पवित्र स्थान हो। यहाँ धेरै धेरै नेपाल मात्रै नभएर भारतीय मुलुकबाट पनि धेरै धेरै भक्तजन र तीर्थालुहरू यहाँ दर्शन गर्न आउने गर्नुहुन्छ। हजुर यो ठाउँमा आउनुभएको छ कि छैन? यदि छैन भने अवश्य आउनुहोला। नेपालगञ्ज बजारबाट अर्थात् हाम्रो रुपेडिया जाने बाटोमा जाँदै जाँदा जाने बेलामा नभए नेपालगञ्ज बजारमै आएर सोध्नुभयो भने चाहिँ त्यहाँबाट भित्र प्रवेश गर्न पाइन्छ। अर्थात् एयरपोर्टबाट रुपेडियातिर जाने बाटो अलि ओर आउनुभयो भने देब्रे साइडतर्फ भित्र छिर्ने बाटो आउँछ। अनि त्यो बाटोबाट अलि अगाडि अगाडि जाँदै आउनुभयो भने नरिवल लगाएका सुन्दर सुन्दर नरिवलका वृक्षहरूसँगै बाटो अगाडि प्रवेश गर्दै गर्दै जाँदा यो मन्दिर आउँछ। नचिने सोध्नुहोस्, तर नेपालगञ्ज आएर यो धाममा दर्शन नगरेर नफर्कनुहोस्। हिन्दूहरूको लागि यो अति शक्तिपीठ मानिने बागेश्वरी माता भवानीले हजुरहरू सबैको शुभ गर्नुहुनेछ, भलो गर्नुहुनेछ, कृपा गर्नुहुनेछ। हरिओम, जय देवी माता भवानी।